Welcome back to Way to Study. यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र क्लास 10 माध्यमिकको नोट्सहरूको लागि टेलिग्राममा एउटा च्यानल बनाइएको छ। त्यो च्यानललाई जोइन गरेर त्यहाँनिर नोट्स लेख्नुभयो भने हजुरले सबै सब्जेक्ट्सको र स्पेसली नेपालीको नोट्सहरू पाउनुहुनेछ। कुनै पनि सब्जेक्ट्सको नोट्स चाहिए, त्यो सब्जेक्टको नामको पछाडि म्याथ्स नोट्स या साइन्स नोट्स या नेपाली नोट्स लेखेर पठाइदिनु होला। म तपाईँको पर्सनल नम्बरमा हजुरलाई, टेलिग्रामको पर्सनल आइडीमा हजुरलाई नोट्स सेयर गरिदिनेछु। सो आज हामी डिस्कस गर्नेछौँ मनप्रसाद सुब्बा, ओके, मनप्रसाद सुब्बाद्वारा लिखित देश चिनाउँदै भन्ने कविता। सो देश चिनाउँदै भन्ने कविता पढ्नुभन्दा अगाडि चाहिँ मनप्रसाद सुब्बाको बारेमा जान्नु आवश्यक हुन्छ। सो कुनै पनि कवि अथवा कथाकारको बारेमा इम्पोर्टेन्ट कुरा चाहिँ के जान्नुपर्छ? धेरै जस्तो कुराहरू त आउँदैन। उनको जन्म कहिले भएको, उनको मृत्यु कहिले भएको, उनले कुन चाहिँ पुरस्कार कहिले कुन सालमा पाएका छन् र कुन चाहिँ कथा अथवा कविताको निम्ति पाएका छन्, उनको प्रथम कथा अथवा कविता कुन हो र उनले लेखेका कृतिहरू के के हुन्, यति नै जान्नु आवश्यक छ। यसभन्दा अतिरिक्त अरू केही पनि जान्नु खासै आवश्यकता छैन। सो कवि मनप्रसाद सुब्बा जो हुनुहुन्छ, उहाँको जन्म चाहिँ सन् 1950 यानि कि 1950मा भएको हुन्छ। कवि मनप्रसाद सुब्बा जसले देश चिनाउँदै कविता लेख्नु भएको छ, उहाँको जन्म सन् 1950, सन् 1950मा भएको हुन्छ। कहाँ भएको हुन्छ? दार्जिलिङमा भएको हुन्छ। ओके, सो नेक्स्ट चाहिँ जान्नुपर्ने कुरा के छ भन्दा चाहिँ उहाँले लेखेका कृतिहरू, उहाँले लेखेका कृति मिन्स उहाँले लेखेका कविताहरू, किनभने उहाँ एउटा कवि हो। बिब्ल्याटो युगभित्र कार्टुन मान्छे, बुख्याचाहरूको देशमा, आदिम बस्ती उसमा, ओके, ऋतु क्यानभसमा रेखाहरू, अक्सर अर्केस्ट्रा, किनाराका आवाजहरू र भुइँफुट्टा शब्दहरू। यी आठमध्ये कुनै चार याद राख्दा भइहाल्छ, धेरै याद राख्नु पर्दैन कृतिहरू। र उनलाई सन् 1969मा दार्जिलिङको नेपाली साहित्य सम्मेलनबाट दियालो पुरस्कार र 1993मा नेपालबाट रत्नश्री सुवर्ण पदद्वारा सम्मानित गरियो। ओके, र अर्को चाहिँ कविता कृति आदिम बस्तीका लागि उनलाई सन् 1998मा दिल्लीको साहित्य अकादमी पुरस्कार प्रदान गर्यो। That means उनलाई चाहिँ कुन सालमा दार्जिलिङको नेपाली साहित्य सम्मेलनबाट, दार्जिलिङको नेपाली साहित्य सम्मेलन रहेछ र दार्जिलिङको नेपाली साहित्य सम्मेलनबाट चाहिँ दियालो पुरस्कार प्राप्त गरेका रहेछन् मनप्रसाद सुब्बाले। कहिले? सन् इयर 1969मा। ओके, इयर 1969मा उनले दार्जिलिङको नेपाली साहित्य सम्मेलनबाट दियालो पुरस्कार प्राप्त गरेका रहेछन् र इयर 1993मा उनले नेपालबाट रत्नश्री सुवर्ण पदक प्राप्त गरेका रहेछन्। र त्यस पछाडि आदिम बस्तीका लागि हो कि कविता कृति, उनको आदिम बस्ती भन्ने कविता कृति रहेछ एउटा, र त्यसको लागि चाहिँ उनले इयर 1998मा दिल्लीको साहित्य अकादमी पुरस्कार प्राप्त गरेका रहेछन्। सो उनले एउटा धेरै मिठो कविता देश चिनाउँदै भन्ने कविता, उनले जति पनि कविताहरू लेखेका छन् धेरै जस्ता उनले देशहितको लागि नै कविताहरू लेखेका छन्। सो देश चिनाउँदै भन्ने कविता मनप्रसाद सुब्बाद्वारा लिखित एउटा कविता हो र यस कवितामा उनले भन्छन्, उसले मेरो देशको मानचित्र हेर्न माग्यो, मैले एउटा पिपलको पात देखाइदिएँ, ऊ छक्क पर्यो, मैले भने मुटु जस्तै छैन र यो। उसले मेरो देशको मानचित्र हेर्न माग्यो भन्नाले चाहिँ उसले चाहिँ के गरेछ, एउटा कोही मान्छेले चाहिँ मनप्रसाद सुब्बालाई भनेछ तिम्रो देशको म्याप देखाऊ भनेर, तिम्रो देशको म्याप कस्तो छ, तिम्रो देशको म्याप देखाउ न भनेर चाहिँ कुनै व्यक्तिले उनलाई भनेछ। कुनै व्यक्तिले चाहिँ आएर मनप्रसाद सुब्बालाई के गरेछ, उनको कविताको अनुसार कुनै व्यक्तिले उनलाई सोधेछ कि तिम्रो देशको म्याप देखाऊ, तिम्रो देशको मानचित्र देखाऊ मलाई भनेर कसैले सोद्धाखेरि चाहिँ उनले के गरेछन्, मनप्रसाद सुब्बाले चाहिँ एउटा पिपलको पात देखाइदिएछन्, पिपलको पात देखाइदिएछन् र पिपलको पात देखाइदिएर चाहिँ उनले भनेछन् कि मुटु जस्तै छैन र यो। उनले के भन्न खोजेका हुन् यहाँबाट, त्यो जुन व्यक्तिलाई उनले त्यो देखाए पिपलको पात देखाउँदा त्यो पिपलको पात हेर्दाखेरि मान्छे छक्कै परेछ र कविले चाहिँ भनेछन् मुटु जस्तै छैन र यो। कविको भनाइ चाहिँ के हो, कुन देशको कुनै मानचित्रै कहाँ हुन्छ र, देश त हाम्रो मुटु हो, देश त हाम्रो मुटुमा बास गर्छ, देश त हाम्रो मुटु नै त हो नि भनेर उनले हाम्रो मुटु जस्तै त हो नि, हाम्रो मुटुको एउटा टुक्रा त हो नि देश पनि भनेर हाम्रो देशलाई हामी माया गर्छौँ, त्यही भएर देशलाई मुटुसँग उनले तुलना गरेका छन् यहाँनिर। र मुटु चाहिँ उनले पिपलको पत्तासँग तुलना गरेका छन्, किनभने पिपलको पत्ता हार्ट सेप जस्तै हुन्छ। ओके, सो त्यही भएर उनले एउटा पिपलको पातसँग उनले के गरेका छन्, आफ्नो देशको मानचित्रलाई एउटा पिपलको पातसँग तुलना गरेका छन्, किनभने उनी आफ्नो देशलाई असीम माया गर्छन्।
अर्को, अनि उसले मेरो देशको सिमानाहरू जान्न चाह्यो, मैले टाढामा उडिरहेका चराहरू देखाइदिएँ। उनले भने एउटा, अनि त्यो जुन मान्छे थियो, त्यो मान्छेले चाहिँ उनलाई उनको जुन देश छ, उनको देशको सिमानाहरू, बोर्डरहरू जान्न चाह्यो, बोर्डरहरू कहाँ कहाँ छ भनेर साथ जान्न चाहेछ त्यो मान्छेले। र कविले चाहिँ के गरेछन्? कविले चाहिँ चराहरू, आकाशमा चराहरू उडिरहेका रहेछन्, त्यो चराहरू देखाएछन्। उनले के भन्न खोजेका भन्दा चाहिँ हाम्रो देशको कुनै सीमा नै छैन, हाम्रो देश त धेरै ठुलो छ, हाम्रो देश धेरै विशाल छ, हाम्रो देशको कुनै सीमा नै छैन। यी जो चराहरू उडिरहेका छन्, उनीहरूको सीमाना छ र जहाँ जान मन लाग्छ, जसरी उड्न मन लाग्छ, उनीहरू उड्न सक्छन्। त्यसरी नै हाम्रो देशको पनि कुनै सीमाना छैन, हाम्रो देश धेरै विशाल छ भनेर उनले भन्न खोजेका हुन्। मेरो देशको इतिहास सोद्धा जवाबमा उसलाई मैले माटो र पानीको इतिहास सोधेर, जब उनले हाम्रो देशको इतिहास सोधेछ, त्यस व्यक्तिले मनप्रसाद सुब्बालाई हाम्रो देशको इतिहास सोधेछ र हाम्रो देशको इतिहास सोद्धा चाहिँ जवाबमा के भन्दैछन् उनले? माटो र पानीको इतिहास उल्टै उसलाई सोधेछन्, किनभने माटो र पानीको इतिहास खोजेर देखाउनु त सम्भव छैन। माटो र पानी त कहिले यो संसार सुरु भएदेखि नै माटो र पानीको इतिहास चलेर इतिहास छ। माटो र पानी जब यो संसार स्थापित भएको थियो, त्यतिखेरदेखि नै छ। त्यही भएर माटो र पानीको इतिहास खोजेर निकाल्न सकिँदैन। त्यसरी नै हाम्रो देशको पनि इतिहास खोजेर खोजिने होइन। हाम्रो देश पनि धेरै पुरानो हो। जबदेखि यो संसार छ, तबदेखि नै हाम्रो देश पनि यहाँनिर छ भन्न खोजेका हुन्। उसले मेरो देशको गीत पनि सुन्न चाह्यो। मैले भने, सुन्नु बिहानै भाले बासेको, परेवाहरू घुरेको अनि पानी झमझम परेको, नानीहरू रोएको, फेरि नानीहरू नै हाँसेको। त्यहाँबाट त्यस व्यक्तिले हाम्रो देशको गीतहरू पनि सुन्न चाहेछ, लाइक अब नेसनल एन्थम हो गया, नेसनल सङ, त्यो चिजहरू, त्यो गीतहरू त्यो व्यक्तिले सुन्न चाहेछ। तर कविले भनेछन् कि बिहान बिहान उठेर भालेहरू बासेको, बिहान 4-5 बजीतिर भालेहरू बास्छ, सो भाले बासेको, परेवाहरूले घुरेको अनि पानीहरू पर्दा जुन झमझम पानी परिरहेको हुन्छ, पानी परेको आवाजहरू सुन्नु, परेवाहरूले घुरेको आवाज सुन्नु, बिहानै भाले बसेको आवाज, भाले बासेको आवाज सुन्नु, नानीहरूले रोएको आवाज सुन्नु, नानीहरूले हाँसेको आवाज सुन्नु, त्यही नै मेरो देशको गीत हो। मेरो देश त्यही कुरा सुनेरै रमाउँछ भनेर उनले भनेका छन्। जब उसले मेरो देशका आस्थाहरू बुझ्न खोज्यो, मैले उसलाई प्राचीन प्रेमका कथाहरू सुनाइदिएँ। र जब उनले के गरेछन्, जब उनले हाम्रो देशको आस्थाहरूलाई बुझ्न चाहेछन्, हाम्रो देशको आस्थाहरूको बारेमा जान्न चाहेछन्, त्यतिखेर उनले के गरेछन्? पहिला पहिला घटेका प्रेम कहानीहरू, प्रेमका कथाहरूको बारेमा सुनाइदिएछन्। मेरो देशको भाषाबारे सोद्धा जवाबमा उसलाई मैले रुवाई र हँसाइको भाषा सोधेर, मेरो देशको भाषा, हाम्रो देशको भाषा सोद्धाफेरि चाहिँ कविले के गरेछन्? हाम्रो देशको भाषा सोद्धाफेरि चाहिँ कविले के गरेछन्? उसलाई जवाबमा उसलाई सोधेछन् कि रुवाई र हँसाइको कुनै भाषा हुन्छ र हाम्रो देशको भाषा पनि कुनै, हाम्रो देशको कुनै भाषै छैन। हाम्रो देश एउटा विशाल देश हो। हाम्रो देश विशाल, हाम्रो देशको कुनै सिमाना छैन। हाम्रो देश विशाल छ। हाम्रो देश एउटा मानिसको मुटु जत्तिकै नै हो। हाम्रो देशको कुनै इतिहासै छैन। हाम्रो देश जबदेखि समय सुरु भएको हो, त्यतिखेरदेखि नै हाम्रो देश यस संसारमा उपलब्ध छ भनेर हाम्रो देशको कुनै गीतै छैन, किनभने हाम्रो देशको गीत भनेको नानीहरूसँग, चरा चरङ्गीहरूसँग जोडेर आएको छ। र हाम्रो देशको आस्था भनेको, हाम्रो देशको विश्वास, हाम्रो देशको आस्था, हाम्रो देशका कहानीहरू सबै प्राचीन प्रेमका कथाहरूमै समर्पित छन्। र हाम्रो देशको कुनै भाषा छैन। हाम्रो देशको भाषा मान्छे हाँस्छ, मान्छे रुन्छ, त्यही नै देशको असल भाषा हो भनेर चाहिँ उनले आफ्नो देशलाई चिनाएछन्। मनप्रसाद सुब्बाले यस प्रकारले आफ्नो देशलाई चिनाएका छन्।